पश्चिमी न्यूनचापीय रेखा, स्थानीय वायु र पूर्वी वायुको प्रभावका कारण आज देशका विभिन्न स्थानमा वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी लगायतका हिमाली तथा पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुन सक्छ। कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। उच्च हिमाली क्षेत्रमा हल्का हिमपात हुन सक्ने महाशाखाले जनाएको छ। वर्षा र चट्याङका कारण सतर्कता अपनाउन आग्रह गरिएको छ। सिंहदरबार स्थित सेन्ट्रल क्यान्टिनमा घुन परेको दाल, बिग्रिएको बदाम र फुटेको अन्डा फेला परेपछि सञ्चालक जीएनबी क्याफे ग्रुपले 2,01,000 रुपैयाँ जरिवाना गरिएको छ। अखाद्य सामग्री बरामद गरी नष्ट गरिएको विभागले जनाएको छ। इरानसँग सम्बन्धित ह्याकर समूह हान्डालाले एफबीआईको ड्रोन ह्याक गरेको दावी गर्दै विश्वकप सुरक्षालाई लक्षित चेतावनी दिएको छ। अमेरिकी अधिकारीहरूले भने सम्भावित साइबर खतराप्रति सतर्कता बढाएका छन्। अमेरिका र इरानबीच तयार भइरहेको समझदारी पत्र अन्तिम चरणमा पुगेको इरानी सरकारी सञ्चार माध्यमले दावी गरेका छन्। मस्यौदामा युद्ध अन्त्य, क्षेत्रीय तनाव कम गर्ने व्यवस्था र इरानको आणविक अधिकार कायम राख्ने विषय समावेश रहेको बताइएको छ। सम्झौतामा प्रतिबन्ध हटाउने, आंशिक सम्पत्ति फुकुवा गर्ने तथा 60 दिनभित्र विस्तृत वार्ता अघि बढाउने प्रावधान रहेको उल्लेख गरिएको छ। क्यानाडा र बोस्निया हर्जगोभिना बीच भएको फिफा विश्वकप 2026को समूह बीको खेल 1-1 गोलको बराबरीमा सकिएको छ। बोस्नियाका जोभी लुकिच र क्यानाडाका साइल लरिनले 1-1 गोल गरे। यससँगै दुवै टोलीले पहिलो खेलमा 1-1 अङ्क जोडेका छन्।